जुनेली रात छ, माउ र बच्चाले लगभग आधा घन्टाको बाटो, मलाई माउले अगाडि अरेछ पछाडि अरेछ, आउनै दिएन। त्यहाँ तलपट्टि घर छ, ए दाई दाई भनेर म चिल्लाउन आएँ। सेतो राति त कसले सुन्ने कुरा भएर त्यहाँबाट म जबरजस्ती त्यहाँबाट तिनीहरूले यस्तो गर्यो कि मलाई अगाडि बढ्छु अगाडि बढ्न दिन्न, पछाडि जान्छु पछाडि जानु दिँदैन।
हजुर।
मान्छे होला न मलाई पनि साथै हुने भयो भन्ने भएर म आएँ, उहाँहरूसितै जानु पऱ्यो भनेर।
हजुर।
आउँदाखेरिमा मान्छेहरू थुप्रै देखेँ मैले, त्यो ठाउँमा आउँदा मान्छे थिएन। आएको त्यहाँ पँधेरा छ क्या बाटोमा, बाटोमा पँधेरामा ढ्याङ ढ्याङ ढुङढुङ बजायो, भाँडा बजायो, मोबाइलको लाइट बाल्दै आएको थिएँ। त्यहाँबाट अलिक कस्तो कस्तो लाग्यो, मासु लिएर आएको थिएँ, मासु लिएर आएको त्यहाँबाट हेरेको सेतै देखेँ। यस्तो हेर्छु भनेको मलाई काटेर काटेर माथितिर चढ्ने बेलामा त टाउको नभएको यति सानो मान्छे, त्यहाँबाट मलाई यस्तो लाग्यो कि आफै झस्केर म गरेर म एकदम मच्चिएँ आफै, र बाइक पनि मेरो स्टार्ट हुन बन्द भयो। हिँड्दाखेरिमा यसो माथितिर जाँदाखेरि त सानो भएर जलाएको मान्छे चाहिँ टाउको केही पनि छैन, हात बुचे बुचे यसो गर्यो।
अनि चुन प्रसादजीको घरबाट यसो अलिकति ओह्रालो लाग्ने बाटोमा झ्याप्पा हाम्रो अगाडि अनौठो अनौठो प्रकारको भर्खरै भर्खरैको लगभग 1 फिटको हाइटको हुँदो होइन, 1 फिट हाइटको सानो बच्ची, तर टाउको चाहिँ मैले नि देखेन, यिनले पनि नदेखेको रहेछ।
त्यत्तिकै थियो।
ए
बच्चा जस्तै
अब बच्ची जामा पनि लगाएको के, जामा पनि लगाएको,
जामा पनि लगाएको?
सेतो र
सेतो ब्याकग्राउन्डमा कालो कालो निलो निलो त्यो फुलको बुट्टा जस्तै देखिएको थियो।
निलो निलो बुट्टा के फुल बुट्टा।
ए
अनि त्यो खुर्र बाटो काट्यो, हाम्रो अगाडि अगाडि बाटो काट्यो।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हामी रोचक मल्टिमिडिया युट्युब च्यानलबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोड लिएर यहाँहरू सामु आइपुगेका छौँ। सर्वप्रथम यहाँहरू सबैलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी हामीसँग आज पनि एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यस्तै डरलाग्दा, रहस्यमय र अनौठा खालका घटनाको सामना गर्नुभएको छ, जसलाई हामी डराउन दिएको, तर्साउन दिएको अथवा भूत प्रेतका घटना भनेर बुझ्ने अथवा चिन्ने गर्दछौँ। तिनै भोग्नुहुने व्यक्तिको उहाँको आफ्नै मुखबाट, उहाँको आफ्नै आवाजमा र उहाँकै शब्दमा उक्त घटना कसरी घट्यो त्यो जस्ताको तस्तै यहाँहरू सामु हामी पस्कन जाँदैछौँ, स्वीकार्नुहोला। हामी हाम्रो कार्यक्रममा आज उपस्थित हुनुभएका अतिथिज्यूलाई सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्ते सर, तपाईँको सानो परिचयबाट कार्यक्रम सुरुवात गरौँ सर।
नमस्कार। नमस्कार, म मेरो घर स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका वार्ड नम्बर 4। मेरो नाम सुभाष चन्द्र पोखरेल ओरस्टे।
अनि सर तपाईँ के गर्नुहुन्छ?
म अहिले इन्डिया आर्मीबाट रिटायर हुँ। रिटायर भएर म गाउँमै अब एउटा पेसागत रूपले म केबल नेटवर्क पनि सञ्चालन गर्थेँ। अहिले त्यस केबल नेटवर्क नभएर म समाजसेवी काममा म जुटिरहेको छु।
तपाईँले केबुल टिभीको व्यवसाय पनि गर्नुभयो नि सर?
हजुर,
लामो समय गर्नुभयो।
ल मैले लगभग 13 वर्ष गरेँ। यो सबभन्दा पहिला स्याङ्जा जिल्ला यो ओरस्टेमा 2065 सालमा हाम्रो बिजुली यहाँ आएको हुँदा मैले के सोचेँ भन्दाखेरि मेरो गाउँलाई एउटा राम्रो तरिकाले अब एउटा सुरक्षित तरिकाले केबल दिएर सबैलाई शिक्षित बनाउनेपट्टि म लक्षित भएर मैले ल्याएको जो पेन्सन वितरण थियो, जो लिएर आएको पैसा मैले यहाँ ल्याएर गाउँमा ल्याएर मैले पोखरादेखिबाट भलाकुसारी गरेर मैले यहाँ यो तिनवटा ओरस्टे, राङभाङ र हाम्रो किचनास यिनीहरूमा मैले केबल विस्तार गर्न पुगेँ। त्यसमा कतिले सुविधा पाउनुभयो, कतिले अब राम्रो सुविधा पाएर पनि मनोरञ्जनात्मक तरिकाले उहाँहरूले हेर्नुभयो।
उहाँहरूमाथि नै मूल्याङ्कन छ। अब त्यस्तो गर्दा अहिले सर म गाउँको समाजसेवी छु म।
अनि अहिले चाहिँ के गर्दै हुनुहुन्छ? हजुर
अब भन्नुपर्दाखेरि म इन्डियन भुपू, म एउटा बिरुवा गाउँपालिकाको भूतपूर्व सैनिकको म अध्यक्ष पनि हो र स्याङ्जा जिल्लाको म सचिव पनि छु र म त्यसैमा व्यस्तता छु।
हजुर। ए, र तपाईँको जीवनमा पनि विभिन्न खालका घटनाहरू घटेको छ भन्ने हामीले जानकारी पायौँ र आज हामी तपाईँ सामु उपस्थित छौँ त्यो कुराहरू सुन्नको लागि र हाम्रो लाखौँ दर्शकहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई सुनाउनको लागि पनि होइन।
हजुर हजुर हजुर।
सुरु गरौँ सर, तपाईँसँग घटेको तपाईँको जुन यस्तो अनौठो खालको घटना छ, तर्साउन दिएको डराउन दिएको घटना, एकदम सुरुवातबाट होइन, तपाईँ कति सालमा कहिले पहिलो घटना घट्यो, दोस्रो घटना, तेस्रो घटना, त्यसरी नै सुन्दै जाउँ सर है।
अब यस्तो छ सर, हामी खेती किसान गर्ने मान्छे, मेरो बाबा खेती किसानी।
हजुर।
म छुट्टी आएको थिएँ म त्यति बेला, यो 49 सालको कुरा हो सर।
49 साल।
हजुर। म खेतमा पानी लाउन बेला रातिमा पानी लाउन रातिमा जानुपर्ने, सबैले दिनमा पानी लाउन नपाउने, रातिमा पानी लाउँदा चैते धान रोपिन्थ्यो क्या तलपट्टि खेतमा चैते धान रोप्दाखेरि पानी लाउन रातिमा गएको, आउँदाखेरिमा राति गइयो, आउँदाखेरिमा सुँगुरको पाठाले हिँड्नै दिएन सर।
हजुर। हजुर।
त्यति बेला लाइट थिएन होइन, 49 सालमा यता गाउँमा लाइट थिएन।
ए, लाइन आइसकेको अवस्था थिएन।
अब हामीले ब्याट्रीवाला लाइट लिन्थ्यो, ब्याट्रीवाला लाइट लिने, त्यहाँबाट कि नभए अगुल्टो कुटकुटाएर हिँड्ने त्यो चलन थियो।
हजुर।
मलाई तलदेखि मुख्य डाँडा भनिन्छ, मुख्य डाँडादेखिबाट यो यहाँ अगाडि यहाँ हाम्रो आराम छ, आरामसम्म माउ र बच्चाले जुनेली रात छ, माउ र बच्चाले लगभग आधा घन्टाको बाटो, मलाई माउले अगाडि अरेको छ पछाडि अरेको छ, आउनै दिएन।
ए,
त्यहाँबाट के होला यो कसको, मैले त अब त्यस्तो डराउनु दिने मलाई त महसुस भएन।
हजुर
जवानी थिएँ सर म त्यति बेला, लगभग 22-23 वर्षको थिएँ।
हजुर
मलाई अनुभव भयो कि यो त कसैको पाठा होला, त्यहाँ अब दलित बस्ती छ, दलित बस्तीहरूको छुट्यो होला र मसित मान्छे पाएर आयो होला भन्ने भयो, एउटा महसुस भयो।
हजुर।
पछि माथि आएपछि त्यहाँ बाँसघारी छ, हाम्रै मेरै बाँसघारी छ, बाँसघारी त्यहाँ आएपछि मलाई माउले हिँड्नै दिएन, माउले बच्चाले अगाडि बढ्नै दिएन।
त्यो हेर्दा नर्मल सुँगुरै छ।
नर्मल सबै सुँगुर मान्छे देखिरहेको छु, मान्छे देखिरहेको छु म।
कस्तो रङको सुँगुर सर? ए, कस्तो रङको सुँगुर छ त्यो?
त्यो कुनै रातो छ सर, कुनै सेतो छ, कुनै कालो छ, बच्चाहरू अलग अलग छ।
ए ए ए
माउ गाउँघरकै सुँगुर छ स्याम, गाउँघरमा बच्चा पाएकै सुँगुर हुन्छ, त्यति बेला पाल्थ्यो पनि त्यहाँ है, अहिले त पाल्न छोड्यो।
अँ हजुर।
पहिलाको लोकल सुँगुरहरू, त्यही सुँगुरको बच्चाहरू अब र माउले मलाई लहेट्यो होला, के अरे आयो होला मलाई देखेर भन्ने भयो। त्यहाँबाट मैले माथि आएपछि मलाई त्यो माउले र बच्चाले हिँड्न अगाडि हिँड्नै दिएन। हिँड्न नदिएपछि ढुङ्गा उ गर्नु लाग्यो, ढुङ्गा टिप्छु भन्यो, ढुङ्गा टिप्नै सक्दिनँ मैले, मलाई तलतिर नुङ्नै दिँदैन, हुँदैन। त्यहाँबाट तलतिर ए उयो गरेर चिल्लाउन लागेँ म। अब मलाई त्यो बाहरूले भन्नुहुन्थ्यो त्यहाँ सुँगुरको पाठा निक्लिन्छ रातिमा भन्ने त्यो महसुस मलाई पछि त्यहाँ आएपछि फेरि भयो।
ए अँ
जुनेली रात टर्च थियो, त्यहाँ तलपट्टि घर छ, ए दाइ दाइ भनेर म चिल्लाउन लागेँ। सेतो राति त कसले सुन्ने कुरा भएर त्यहाँबाट म जबरजस्ती त्यहाँबाट तिनीहरूले यस्तो गर्यो कि मलाई अगाडि बढ्छु अगाडि बढ्न दिन्न, पछाडि जान्छु पछाडि जानु दिँदैन।
हजुर। अँ ए
माउले पनि टोक्न खोजेको छ, बच्चाले पनि टोक्न खोजेको छ।
ए
त्यस्तो त्यो म बनाएर त्यस्तो उसबाट सङ्गुलबाट म त्यसबाट रणभूमिबाट म कसो कसो गरेर म घर आएपछि बाबालाई मैले यस्तो यस्तो भयो भने, बाबा मसित हुनुहुन्थ्यो, भयो भनेपछि ए त्यस्तो यहाँ डराउनु दिन्छ, ल ऐनामा गएर तैँले ऐना आयो होला त्यहाँ गएर हात गलेर हात गर्ने र त्यहाँबाट सुत्ने भन्नुभयो। फेरि बाबा फेरि राति फेरि मलाई, मेरो घर यहीँ यसैमा थियो पहिला, बाबाले राति फेरि आएर ए त ठिक छस् भनेर सोध्नुभयो। म भने म ठिक छु भने। फेरि बिहान पनि फेरि बाले उठाउन आउनुभयो। यस्ता यस्ता घटनाहरू मसित धेरै परेका छन् सर
हजुर, यो तपाईँको आर्मीमा हुँदाखेरिकै भयो।
आर्मीमा।
अनि त्यसपछि अरू पनि सुनौ सर, अरू अझै कस्तो कस्ता छन् यस्ता घटनाहरू तपाईँसँग?
अब यस्ता घटना त सर अब यो 3-4 महिना पहिला हो मलाई, यहीँ अहिले 3-4 महिना पहिला म भोर्लेमा, यहाँ मेरो अब भोर्ले गाउँ नजिकै छ, गाउँमा म खसी काट्न भनेर गएको,
हजुर। ए है। हजुर हजुर
भुटुवा सुटुवा खाँदाखेरिमा ढिलो गर्दाखेरिमा अलिक ढिलो भयो, मासु सासु लिएर आउँदै थिएँ, लगभग 8 बजे थियो होला साँझको।
हजुर। हजुर हजुर हजुर।
आएको त्यहाँ पँधेरा छ क्या बाटोमा, बाटोमा पँधेरामा ढ्याङढ्याङ र ढुङढुङ बजायो, भाँडा बजायो। मोबाइलको लाइट बाल्दै आएको थिएँ। त्यहाँबाट अलिक कस्तो कस्तो लाग्यो, मासु लिएर आएको थिएँ, मासु लिएर आएको त्यहाँबाट हेरेको सेतै देखेँ सर, पँधेरामा सेतै देखेँ क्या, कपडा उ गरेको। फर्केर म गएँ अर्को त्यहाँ उतापट्टि घरमा गएर यस्तो भयो यहाँ जाऊँ न, मलाई त्यहाँ यसो छोडिदिनु पऱ्यो भनेर त्यहाँबाट हे होइन भन्न लाग्यो उहाँहरूले। त्यहाँबाट सुन्नुहोस् तपाईँहरूले भनेर उनीहरूलाई पनि बोलाएर मैले फेरि त्यहाँ सुनाएँ। त्यो दिउरी हुन्न, यसरी पानी निकाल्ने दिउरी, बिँड भएको दिउरी, ठ्याङल्याङ ठ्याङल्याङ गर्ने, उहाँहरूले पनि सुन्नुभयो।
हजुर। उहाँले पनि सुन्नुभयो?
त्यहाँबाट सुनेपछि ए जाम हामीलाई उहाँलाई छोड्न आएर हेर्दा हामी त सबै आउँदाखेरिमा केही पनि छैन, पानी सबै चिसै छ, मान्छे कोही पनि छैन।
ए
त्यस्तोसम्म मलाई अब म त्यस्तो भइराखेको छ।
हेर्दा सेतै देख्नुभएको थियो तपाईँले पहिला?
मैले सेतै देखेको छु, मान्छे नुहाएको गरेको पनि देखेको छु। यताबाट नजिकै गएको छैन, यस्तो अलिक लगभग 20 मिटर 15 मिटर उसबाट देखिरहेको छु। त्यहाँ जाम भन्ने भने म केही हुने हो कि जस्तो महसुस भयो।
हजुर।
त्यहाँबाट फेरि म फिर्ता भएर उसको छेउको घरमा, छेउ गरे भनिन्छ हाम्रो रूपसिंह दाई, उहाँको घरमा गएर ए मलाई यस्तो भयो, ल हिँड्नुहोस् त, ल सुन्नुहोस् तपाईँहरूले। उहाँहरूले नि विश्वास गर्नु भएन, डराउनु दिन्छ गरे त्यहाँ भन्ने सबैलाई महसुस भएको। तर म उहाँले गर्दाखेरिमा पछि उहाँहरूले गर्दाखेरि ए रहेछ ल भनेपछि उहाँहरूले सुद्धा मलाई यहाँसँग छोड्न आउनुभयो दुई चारजना। त्यहाँबाट त्यस्तो अवस्था परेको छ। अब यहाँ कतिले त बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्न, कतिले अब यस्तो चिज छैन पनि भन्नुहुन्छ होइन।
हजुर हजुर
अब यस्ता यस्ता चिजहरूसित अब हामी धेरै सङ्क्रमण भइराखेको छु म अहिले। तर अहिले जीवितै छु, मैले देख्ने म आफै व्यक्ति, म आफै छु, स्वयं छु।
हजुर।
अब यस
यस्तै गरी तपाईँसँग अरू पनि सुनौ सर, अरू पनि कस्तो कस्तो भएको छ तपाईँले स्मरण भएसम्मको सबै?
धेरै ठाउँमा बस्छ र जस्तै अब राति हामी कुखुरा मार्न जाँदाखेरिमा पनि धेरै पहिलाको कुरा हो, म पेन्सिङ आएपछि नि मेरो दाई हुनुहुन्छ रेशमलाल दाई, हामी जाँदाखेरि नि कुखुरा माऱ्यो, कुखुरा भेटिँदैन थियो, त्यहाँबाट कुखुरा तानिदिने।
यो पहिलाको, धेरै पहिलाको। हजुर। ए कसरी तान्थ्यो सर, के हुन्थ्यो?
अब के आउँथ्यो उडेर झ्याप्पै आउने, कुखुरा खसालेको कुखुरा हामीले पाइँदैन थियो, उडेर आयो लिएर गयो।
ए
त्यहाँबाट कहिले अगरबत्ती बालिन्थ्यो, अगरबत्ती बालेर पाइन्छ अरे ले भनेर त्यो अगरबत्ती बाल्दाखेरि पाइयो, नभए दुई तिनवटा कुखुरा झरेर नपाउने, त्यही हामी सिधै सिधै लुट्न आउने। र आउँदाखेरिमा नि त्यस्तो हातमै खस्नु नि आउने सर, चरो आउँथ्यो सर, चरा जस्तो आउने, त्यस्तो लिएर जाने।
कुखुरा हातमै खोज्न नि आउने, कस्तो चिज आउँथ्यो सर त्यो कुखुरा? चरा जस्तो आउँथ्यो।
त्यहाँबाट फेरि झरेको देखिया छ त्यो ठाउँमा नहुने फेरि कहिले, त्यस्तो पनि अब हामीले महसुस गरियो।
ए
त्यो मैले अस्ति पनि मैले 7 गते हो कि कतिको उसमा सप्तमीको दिनमा मेरो यहाँ म त मेरो परिवारले भनेको अब यसरी पहिला त्यो ऐरी भन्थ्यो क्या, ऐरीहरू रातिमा हिँड्छ अरे यो नौदुर्गामा भन्ने सुनेको थियो।
हजुर हजुर।
तर त्यति बेला अब मेरो परिवारले गर्दाखेरिमा राति घन्टी बजाउँदै घोडा चढेर त्यसरी हिँड्ने, उसले देखेर मलाई नउठाएर बाहिर उठ्यो भनेदेखि हामीलाई केही गर्छ अरे भन्ने हुन्थ्यो कि पहिला।
म्याडमले देख्नुभएको कति बजीतिर देख्नुभयो? ए
बाबाले पहिला देख्नुभएको, बाबा उसले उही गर्दाखेरि बाबा हुर्किनु भएछ, सिधै घरमा आएछ।
ए
त्यहाँबाट मेरो बाबाको आमा हजुरआमाले बाहिर निक्लिनु हुँदैन, ढोका बन्द गरेपछि पनि नभए तँलाई केही गर्छ भनेर आमाले भित्र थुन्नु भएको अरे।
ए
त्यस्ता त्यस्ता घटनाहरू अझै पनि यहाँ हाम्रो नजरमै घर दैलोमै छन्। अब यस्ता अप्रिय घटनाहरू पनि भइराखेकै छ। अब त्यो
अनि त्यस्तै जस्तो सर अरू कुनै तपाईँकै अरू भेटेको कुनै छ भने अलि मजाको सुनाउन सर।
म पल्टनबाट छुट्टी आउँदा राति हिँडेर आइदिन्थ्यो सर, पहिला हिँडेर आइन्थ्यो है, बाटो थिएन, बाटो भन्नाले मोटर बाटो खनेको थिएन क्या, खनेको थिएन क्या।
बाटो थिएन, मोटर खने थिएन। यो लगभग कति सालतिर कुरा हो सर?
लगभग 49-50 सालमा 56 सालमा अब यो गाडी आएको, 49-50 सालमा हो क्या, 49-50 सालमा त्यसरी हिँडेर आउँदाखेरिमा एक्लै अब बेलुका 7, 7:30 बजीतिर स्याङ्जा झरे सर, प्रगति नगरमा घुम्तीमा झरेर अब झोलासोला लिएर आउने चलन हो।
हजुर। ए हजुर, एक्लै आउनुभएको थियो? हजुर हजुर हजुर
झोलासोला लिएर आउँदाखेरिमा देङदीमा आउँदाखेरिमा तलपट्टि खेतभन्दा माथि एउटा चौतारा थियो, चौतारा त्यहाँ आउँदाखेरिमा उकालो आउँदै थिएँ सर।
हजुर हजुर
उकालो आउँदाखेरिमा अब लाइट बालेर आएको थिएँ, लाइट टर्चको ऊ थियो।
हजुर।
आउँदा के भयो भन्दा अब मैले त मान्छे होला भन्ने भयो क्या, मान्छे होला न, मलाई पनि साथै हुने भयो भन्ने भएर म आएँ, उहाँहरूसितै जानु पऱ्यो भनेर।
अँ हजुर।
आउँदाखेरिमा मान्छेहरू थुप्रै देखेँ मैले। त्यो ठाउँमा आउँदा मान्छे थिएन, कपडाहरू थियो।
ए त्यो चौतारी आइपुग्दा।
हजुर हजुर, कपडा देख्छु, त्यहाँबाट फेरि अगाडि आउँछु भन्छु, अगाडि पनि मान्छे हिँडिरहेको छ, फेरि अगाडि तिनलाई भेटिन्छु भन्छु, मान्छे छैन।
हजुर।
त्यहाँबाट उनीहरू मेरो अगाडि अगाडि हिँड्छ, त्यहाँबाट म बस्यो भने वहीँ पनि माथि बस्दिने, अगाडि गएर बस्ने।
हजुर।
अब त्यस्ता त्यस्ता घटनाहरू। तर
किचकिनी भेट्नुभएको त होइन?
त्यो किचकिनी होइन सर, मैले अब त्यस्तो त्यो सेतो लुगा लगाएर दुई चारजना के त्यहाँपछि कता गयो कता गयो, अगाडि पनि छैन पछाडि पनि छैन। त्यस्तो अप्रियहरू मैले आफ्नै नजरले मैले देख्न सकेँ। यो सर सबभन्दा त म सबभन्दा ठुलो घटना म आफै कसरी परेँ भन्दा 68 सालमा 2068 साल फाउन 29 गते हो।
हजुर।
28 गते हाम्रो पोखरेल समाजको कुलपूजा थियो, फाउनको अन्तिममा हुन्छ।
हजुर।
29 गते म अघिल्ला दिन हाम्रो कुलपूजामा पाहुनाहरू धेरै हुने, एकजनालाई उहाँलाई अलि बिमार भएर हस्पिटल लान पर्ने भएर मैले बेलुका म स्याङ्जा पुर्याउनलाई मैले उहाँलाई लिएर गएँ।
हजुर।
आउँदाखेरिमा उहाँलाई पुर्याएर मैले केही सामानहरू लिएर आउँदाखेरिमा यहाँ माथि भन्ज्याङभन्दा यतापट्टि जुन ठाउँ छ राम्चे ढुङ्गा भनिन्छ हामीले, त्यो राम्चे ढुङ्गामा साँझको बेला थियो, लगभग 7, 7:15 टु 7:30 भएको थियो।
हजुर। तपाईँ केमा हुनुहुन्थ्यो सर?
म बाइकमा थिएँ, ग्लाइडेटर SS 125 थियो मसित बाइक।
ए बाइकमा। हजुर।
उताबाट आउँदाखेरिमा त्यति अँधेरो पनि भएको थिएन, लाइट बाल्ने बेला नि भएको थिएन, ठिक्क लाइट बाल्ने जस्तो थियो। अहिले त बाटोको निकै विस्तार भयो, त्यति बेला त्यति कच्ची रोडै थियो।
हजुर।
पल्तिरबाट मान्छे आए जस्तो माने, मैले मान्छे हरन लाउँदै आएँ। हरन लाएपछि मलाई बाटोमा छोडेन। हरन लाएर बाटोमा उताबाट हरन लाउँदै आउँदाखेरि अलिक मान्छे हिँडेको होला नि भन्ने भयो मलाई एउटा। र मैले मेरै कोही हाम्रै गाउँको मान्छे होला, उता भन्ज्याङतिर जाने होला भनेर मैले त्यो एउटा अनुभव गरेर मैले हरन लाउँदै उताबाट आएपछि मलाई बाटो नछोडेपछि त्यहाँबाट फेरि हरन लगाएँ मैले। हरन लगाएपछि यसो हेर्छु भनेको मलाई काटेर काटेर माथितिर चढ्ने बेलामा त टाउको नभएको यति सानो मान्छे, त्यहाँबाट आफै झस्केर म ला गरेर म एकदम मच्चिएँ आफै, र बाइक पनि मेरो स्टार्ट हुन बन्द भयो। त्यहाँबाट मैले त्यो ओह्रालोमा आफै न्युट्रलमा झरालेर म आफै चिल्लाएँ। हेर्दाखेरिमा पहिला हेर्दाखेरि मान्छे छ, पछि हेर्दाखेरिमा टाउको नभएको सानो बच्चा जस्तो मान्छे माथि ठड्यो। त्यहाँ पहिला त्यति बेला त्यहाँ माटो खन्ने एउटा गाउँमा घर लिप्नलाई माटो खन्ने ऊ पनि थियो। त्यहाँबाट त्यस्तो भएपछि मैले त्यहाँको मान्छेहरूलाई भने यस्तो यस्तो भेटेँ मैले घरमा आएर नि भने मेरो काँडा उम्रे सबै सबै पाहुनाहरूलाई मैले यस्तो मान्छे भेटेँ भने त्यो सम्झिँदा मेरो पनि अहिले पनि काँडा आइरहेछ। त्यस्तो समय मलाई त्यस्तो भेटेको छु मैले।
जुन तपाईँले पहिला सुरु देख्नुभयो त्यो वरिपरि घर छ कि छैन सर? त्यो जुन ठाउँमा सुनसान ठाउँ छ।
छैन छैन छैन, सुनसान ठाउँ छ, त्यहाँ धेरै मान्छेहरूले देखेको मैले पनि महसुस गरेको थिइनँ।
किन सर त्यो ठाउँ के वरिपरि च्यान च्यान त्यस्तो केही छ र?
त्यहाँ पहिला पहिला त्यहाँ च्यान हुन्थ्यो अरे, च्यान थियो अरे। अब त्यहाँबाट त्यसले गर्दाखेरिमा अब त्यही च्यानले हो या त्यो हिँड्ने बेला भएको थियो, त्यो समय र सिजन हुन्छ कि साँझमा कि 12 बजे कि बिहान पख हिँड्छ भन्थे।
हजुर।
म साँझमा ठ्याक्क पुगेँ,
अँध्यारो कतिको थियो भइसकेको थियो सर?
अँध्यारो लगभग घरमा बाहिरपट्टि लाइट बाल्ने बेला, बाटोमा हिँड्दा लाइट बाल्ने बेला भएको थियो, ठ्याक्क जमक्क नचिन्ने मान्छे नचिन्ने जस्तो त्यस्तो थियो।
ए झमक्क मान्छे नचिनी नचिनी अवस्था।
मान्छे उताबाट आए जस्तो माने मैले, मान्छे हरन लाउँदै आएँ। अब त्यस्तो त्यो महसुस भएन मलाई।
ए तपाईँले हेडलाइटमा देख्नुभयो त्यसो भए?
हेडलाइटमा मैले देखेँ, पछि त्यहाँबाट क्रस गर्दा एकछिन छोडेन मलाई, बाटै छोडेन बाइकमा।
त्यो तलबाट आउँदाखेरि सर त्यो कस्तो मान्छे जस्तै कपडा लगाएको मान्छे?
मान्छे जस्तै हामी जस्तै म जस्तै कपडा लाछ, एकदम राम्रो कपडा लाछ, मान्छे होला।
ए
म त त्यो भन्ज्याङ भन्ने एउटा दोकान छ, दोकान जानलाई त्यहाँ दोकान छन् थुप्रै, दोकानमा जान मान्छे आयो होला भन्ने भयो। म आफ मान्छे जस्तै अग्लो छ।
ठुलो पनि अग्लो पनि मान्छे जस्तै अग्लो छ पहिला।
पछि क्रस गरे पर माथिल्लो उक्लिने बेलामा टाउको पनि छैन, मान्छे सानो भयो।
ए
त्यहाँबाट मलाई एकदम हताश लगाएर म आफै तर्सिएर बाइक पनि बन्द भयो।
हजुर।
त्यहाँबाट म त्यो ओह्रालोमा न्युट्रलमा यसै भागेँ। त्यहाँबाट तल आएर अर्को घरमा तलपट्टि अहिले घर छन्, उहाँहरूको घरमा आएर मैले भने यस्तो यस्तो देखेँ मलाई भनेपछि त्यहाँबाट म फेरि घरमा आएर पनि म सबै बाबाआमाहरूसित सबै हुनुहुन्थ्यो घरमा, पाहुनाहरू हुनुहुन्थ्यो, उहाँहरूसित मैले यस्तो भेटियो मलाई त आज भनेको यो काँडा उम्रियो मेरो पुरै काँडा उम्रिँदै माथिबाट हतारिँदै म फेरि त्यहाँबाट धेरै लगभग 1-1.5 किलोमिटर छ यहाँ घर आइपुग्दाखेरिमा म त्यति बेलासम्म होस थिएन मेरो।
पछि त्यो सानो हुँदा पनि के त्यसले कपडा लगाएकै अवस्था थियो कि त्यति बेला नाङ्गो थियो, कस्तो थियो, के थियो?
त्यस्तो यस्तो थियो सर। अब त्यसको कपडा मैले देखिँ, पहिला कपडा लाउँदाखेरि यहाँ पुरै मान्छे जस्तो देखेँ, पछि जब टाउको नभएको सानो बच्चा जस्तो देख्दाखेरिमा म आफै घबराहट भयो।
त्यो कस्तो त्यति बेला कस्तो थियो, कपडा थियो कि थिएन त्यसको?
कपडै नलाएर त्यो जलाएको मान्छे जस्तो हुन्छ नि त्यस्तो मैले देखेँ क्या आँखाले त्यस्तो नजिकै यहाँबाट तपाईँ र म अहिले जस्तो छौँ त्यस्तैमा उसलाई क्रस गर्दा मलाई एकछिन छोडेन बाटो।
ए कालो।
त्यहाँबाट फेरि हरन लाग्छ के हो यस्तो बाटै नछोड्ने भन्दाखेरिमा ऊ माथितिर हिँड्दाखेरिमा यसो माथितिर जाँदाखेरि यहाँ त सानो भएर जलाएको मान्छे चाहिँ टाउको केही पनि छैन, हात बुचे बुचे यसो गर्यो। त्यहाँबाट म आफै चिरिएँ डर गरेपछि त बाइक धदमलियो, बाइक बन्द भयो। त्यहाँबाट म भाग्न लाएँ। पछाडि अब हेरिनँ मैले, अब मलाई पछाडि आउने हो कि भन्ने भयो। म डरले म अगाडि बाइक ओह्रालो थियो न्युट्रलमै आउने म त्यति गरेँ।
हजुर।
अब यस्तो यस्तो धेरैचोटि म परेको छु। हाम्रो दिलीप सरले पनि भेट्नु भएको रहेछ कहिले हो
ए त्यो सुनाउनु सर, के के भएको थियो?
त्यो, उहाँले पनि मैले जस्तो त्यही ठाउँमा हो,
ए के भेट्नुपर्छ सर?
उहाँले पनि मुर्कट्टा भेट्नु भएको रहेछ। दुई तिनजनाले भेट्यो त्यहाँ त, दुई तिनजना। अब यहाँ दिलीप सर अरू अरू भाइहरू पनि छन्, म यहाँ खोजी गरेर हजुरलाई म त्यो पनि बताउँछु।
दिलीप सर अनि अरू? ए हजुर
मैले त भेटेर मैले सबैलाई प्रसारण गरेँ उहाँहरूले, किनकि अब कुनै दिलीप सरले पनि गर्नुभयो, देउराली कान्छाले सुभाषले भेटेको मैले पनि भेटेँ है, यस्तो चिज रहेछ वाक्यमा रहेछ भन्नुभयो उहाँले।
हजुर।
अब कति मान्छेले त मैलाई आफैलाई होइन कहाँ छ भन्ने पनि भयो, उडाउन पनि लाउनु भयो।
उडाउँछन्। हो हुन्छ, हामी दिलीप सरसँग पनि एकपल्ट सम्पर्क गर्छौँ।
हजुर।
नमस्ते सर।
नमस्ते,
नमस्ते म्याडम।
नमस्ते।
सर्वप्रथम तपाईँहरूको परिचयबाट सुरु गरौँ है, सरको परिचय।
मेरो दिलीप थापा, साबिकको ओरस्टी गाविस वार्ड नम्बर 3, हालको बिरुवा गाउँपालिका वार्ड नम्बर 4 ओरस्टे घर।
हजुर
र अहिले म चाहिँ यहाँ पुतली बजार नगरपालिका वडा नम्बर 3 पुतलीखेत हस्पिटल चोकमा घर बनाएर बसिरहेको छु।
हजुर। म्याडम तपाईँको सानो परिचय।
नमस्कार, मेरो नाम जुना थापा। अब परिचय त उहाँ सबले भन्नुभयो के अरे गाउँपालिका सबै, अब मैले भन्नु जरुरी ठानिनँ।
सर म्याडम श्रीमान श्रीमती हुनुहुन्छ होइन,
हजुर,
हजुर हजुर,
सबैको जानकारीको लागि उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ। तपाईँको पुरानो घर चाहिँ ओरस्टे।
ओरस्टे हाम्रो।
हजुर। हामी ओरस्टेमा सुभाष सरको अनुभव, एउटा डरलाग्दो अनुभव हामी कभर गर्ने क्रममा थियौँ र उहाँ मार्फत हामीले जानकारी पायौँ कि सोही ठाउँमा उस्तै घटनामा तपाईँहरू पनि पर्नुभएको छ होइन। त्यो जानकारी पाइसकेपछि आज हामी तपाईँहरू सामु छौँ त्यो सोही घटना सम्बन्धी केही जानकारी लिनको लागि। त्यो घटनामा तपाईँहरू पनि पर्नुभएको थियो त्यति बेला होइन?
हजुर,
त्यो घटना सर सविस्तारमा सुनाउन तपाईँहरूसँग, त्यति बेला तपाईँहरू के गर्दै हुनुहुन्थ्यो, कस्तो अवस्थामा, कसरी त्यो घटनामा पर्नुभयो, डिटेलमा कहिलेदेखि सुरुबाटै सुनौ।
यो धेरै पुरानो भइसक्यो, यो करिब करिब 22-23 वर्ष भइसक्यो है।
हजुर
त्यो घटनासँग सम्बन्धित कुरा हामी जुन कुरा सुभाषजीले पनि बताउनु भएको रहेछ। म्याडम बिमारी भएर मैले पोखरा लगेको थिएँ।
हजुर। यो लगभग कति सालतिरको कुरा सर सम्झना छ तपाईँलाई म्याडमलाई?
यो चाहिँ
2059 साल माघको 12, हजुर
59
59 साल हो, 59 सालमै
59 सालमा, हजुर
साल मङ्सिर
हो के अरे।
माघको 12 गते।
ए माघको 12 गते।
हजुर,
यो ठ्याक्कै डेट तपाईँलाई कसरी याद भयो?
किन म त्यतिखेर प्रेग्नेन्ट थिएँ नि त, बाबु थियो पेटमा, अनि त्यसैको लागि चेकअपको लागि पोखरा गएर फर्किँदाखेरि अनि त्यो दृश्य हामीले देखेको हामीले।
ए अँ ए ए
यो कस्तो भयो भने बाबु पेटमा थियो, घरमा भर्याङबाट यो लड्यो, अनि बच्चा पेटमा भएको कारणले गर्दाखेरि अब पेटमा चोट लाग्यो भनिसकेपछि हामी त्यहाँबाट हस्पिटल गयौँ।
हजुर। ए हजुर
मोटरको बाटो भर्खर भर्खर खनिएको थियो, गाडी चलिसकेको अवस्था थिएन।
हजुर
काउलेसम्म एउटा दुईवटा गाडीहरू जान्थ्यो दिनको। हाम्रो ओरस्टेमा भने गइसकेको अवस्था थिएन, हिँडेर आउजाउ गर्नुपर्ने थियो।
हजुर
मलाई त्यतिखेर म्याडमलाई थाहा रहेछ यो डेट, म्याडम प्रेग्नेन्सी भएको, म्याडमको त्यो खसेर सामान्य एउटा कोखामा ठोकिएको कारणले बच्चाको अवस्था कस्तो छ भनेर हामी पोखरा गएका थियौँ।
हजुर।
र पोखराबाट फर्किँदाखेरि त गाडी त छुटिसकेको थियो, स्याङ्जाबाट घर फर्किन अबेला भइसकेको थियो।
हजुर। हजुर।
त्यो अबेलाको समयमा घरतिर जाउँ कि नजाउँ पनि भन्ने भयो।
हजुर।
अनि फेरि त्यहाँ साथीहरू पनि भेटिए कि गाउँतिरको त्यही भन्ज्याङसम्म पुग्ने, आरुपाटासम्म पुग्ने केही महिला लेडिज साथीहरू पनि भेट्नुभयो।
हजुर।
लेडिज साथी भन्नाले बिरुवा गाउँपालिकाका निवर्तमान पालिका अध्यक्ष चुनप्रसाद शर्माका श्रीमती पनि साथमै हुनुहुन्थ्यो।
ए
हामी उहाँ सँगसँगै लगायत गयौँ। जाँदा जाँदा बाटोमा करिब द्याङदीदेखि नै रात परिसकेको अवस्था थियो। काउलेसम्म पुगिसकेपछि त निकै अँध्यारो भयो।
सदरमुकामबाटै हिँडेर जानुभएको छ त्यति बेला?
हजुर,
कति घन्टा लाग्थ्यो सर त्यहाँ पुग्नु?
हामी त्यहाँ पुग्न त करिब करिब 3 घन्टा हिँडेर जानु पर्थ्यो सर। सदरमुकामबाट हाम्रो घरसम्म करिब करिब 3 घन्टा हिँड्नुपर्ने अवस्था। त्यही पनि यिनी बिरामी भएकोले हिँडाइ अलि हाम्रो बिस्तारै बिस्तारै थियो, ढिलो नै थियो हिँडाइ।
हजुर। अनि द्याङदी पुग्दै रात पऱ्यो होइन?
हजुर, द्याङदी पुग्दा अँध्यारो अँध्यारो भयो। काउलीसम्म पुग्दा त निकै अँध्यारो भइसकेको थियो।
ए
अनि हामीसँग टर्च लाइटको अवस्था पनि थिएन। काउले पुगिसकेपछि एउटा टुकी बनायौँ हामीले। अनि टुकी बनाइसकेपछि त्यो टुकी बालेर हामी, पानी पनि परेको
पानी पनि पऱ्यो नि त,
हजुर।
थियो, टुकी बाल्यौँ। अनि त्यसपछि त्यो टुकी बालेर त्यही टुकीको सहायताले हामी दुई चारजना मान्छेहरू हिँडेर हाम्रो घरतिर गइरहेको अवस्था थियो।
हजुर।
अनि ठ्याक्क त्यहाँनिर पुग्ने बेलामा के भयो भने हामी चुनप्रसादजीको घरनिर पुगिसकेपछि म्याडमले के भन्नुभयो भने, चुनप्रसादजीको म्याडमले अब यो लम्फा नलानुस् सर, मेरो घरबाट टर्च लिएर जानुस् भन्नुभयो। हामीले चाहिँ त्यहाँबाट म्याडमले दिएको टर्च लिएर गयौँ।
ए
अनि चुनप्रसादजीको घरबाट यसो अलिकति ओह्रालो लाग्ने बाटोमा झ्याप्पा हाम्रो अगाडि अनौठो अनौठो प्रकारको भर्खरै भर्खरैको लगभग 1 फिटको हाइटको हुँदो होइन, 1 फिट हाइटको सानो बच्ची, तर टाउको चाहिँ मैले नि देखेन, यिनले पनि नदेखेको रहेछ।
त्यत्तिकै थियो।
ए है, हुन चाहिँ फेरि बच्ची हो।
टाउको खुट्टा दुवै थिएन के, बच्चा जस्तै
बच्ची जामा पनि लगाएको के, जामा पनि लगाएको,
ए जामा पनि लगाएको।
सेतो र
सेतो ब्याकग्राउन्डमा कालो कालो निलो निलो त्यो फुलको बुट्टा जस्तै देखिएको थियो।
निलो निलो बुट्टा के फुलको
ए
अनि त्यो खुर्र बाटो काट्यो, हाम्रो अगाडि अगाडि बाटो काट्यो। म हजुर, अनि
दुईटा खुट्टाले हिँडेको छ।
खुट्टा भन्दा नि पुर्लुङ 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 यसरी हिँड्यो के,
ए
म चाहिँ त्यसको पछि पछि लागेँ। म्याडमले चाहिँ मलाई जान दिएन, बाटोबाट सट्ट क्रस गरेर तल लाग्यो। एउटा पाखुरीको बुट्टा थियो, त्यो पाखुरीको फेदबाट सट्ट यता लाग्यो।
अँ
म चाहिँ त्यो पाखुरीको फेद्दैसम्म ल टर्च बालेर यो के रहेछ त भनेर त्यसको पछि पछि जान खोजेँ के।
अँ
पछि पछि जान खोज्दाखेरि म्याडमले चाहिँ मलाई जान दिएन। म्याडमले पछाडिबाट मलाई हात समातेर नजानु नजानु भनेर म्याडमले जान दिएन। पछि मैले सबै साथीहरूलाई भेटेँ, तपाईँको त्यो दृष्टिभ्रम हो, अरू कुनै जीव होला जनावर होला भन्ने खालको कुरा पनि भयो। अनि मेरो मात्रै दृष्टिभ्रम भएको भए त साथीहरूको भनाइ पनि आधिकारिक ठिकै हो जस्तो हुन्थ्यो अनि जायजै लाग्थ्यो।
जायज लाग्थ्यो।
तर सेम कुरो म्याडमले पनि त्यही देखेको छ, मैले पनि त्यही देखेको छु।
हो।
अनि त्यसले गर्दाखेरि कतिपय साथीहरूले त त्यहाँनिर अलि छेद छ, यस्तो मुर्कट्टाहरू हिँड्ने गर्थ्यो, तिमीहरू भाग्यले बाँचेछौ भन्ने खालको कुरा पनि भयो। मलाई त फेरि त्यस्तो कुरामा अलि विश्वास पनि लाग्थेन, डर पनि लाग्थेन के।
तपाईँ फेरि शिक्षक पनि?
म टिचिङ पेसामा पनि आबद्ध थिएँ।
हजुर।
त्यहीँको अलि तल दिव्य प्रकाश माध्यमिक विद्यालय भन्ने विद्यालय छ, त्यो विद्यालयमा टिचिङ पेसामा पनि संलग्न थिएँ। र मलाई अलि डर पनि नलागेको भएर म त्यसको पछि पछि जाने आँट गरेको थिएँ कि।
ए
बाटो मुनिसम्म म धेरै पछि त जान्थेन, त्यो त कता लाग्दो रहेछ भनेर म यसो एक दुई कदम तल जान्छु त्यसको पछि पछि भन्ने लागेको थियो। तर म्याडमले जान दिएन मलाई।
ए है, भनेपछि स्पष्टसँग जामा लागेकै कतिको डिस्टेन्समा देख्नुभएको थियो?
एकदम स्पष्ट। लगभग यहाँदेखि त्यति नै हो के,
डिस्टेन्स त
1.5 मिटर।
एक मिटर पनि थिएन, 1.5 मिटर भनौँ, 1-1.5 मिटर
1-1.5 मिटरकै अगाडि, हामीदेखि 1-1.5 मिटरै अगाडि होला
ए लाइटको उज्यालोमा प्रष्ट देखिएको छ।
लाइटको उज्यालोमा।
परस्ट, एकदम परस्ट देखिएको।
चुनप्रसाद सरको म्याडमले लाइट दिएर हामी त्यो लाइट बालेर गइरहेका थियौँ।
हात छ।
ठ्याक्क हाम्रो अगाडि दाहिने साइडको छेउबाट त्यो चिज निस्क्यो।
हजुर।
निस्केर देब्रे पाखा गयो।
अनि त्यसपछि खुर्र हाम्रो अगाडि अगाडि गयो। अनि त्यसपछि पाखुरीको फेदबाट यसो साइड लाग्यो।
यस्तो दौडिन भन्दाले खुर्र गरेर दौडेन, जस्तो कि मान्छे बच्चा हिँड्छ नि त्यस्तै गर्दै यस्तो यस्तो गर्दै हिँड्यो।
बच्चा हिँड्ने जस्तो। ए
अनि मैले डल्लो देखेँ। अनि डल्लो देख्दाखेरि कपडा पनि फेरि त्यस्तै मेरो नन्दको ऊ थियो क्या कुर्ता, त्यस्तै देखेँ।
कुर्ता थियो।
अनि मैले घर आएर नन्दलाई तपाईँको जस्तै कुर्ता लगाएको बच्चा यत्रो सानो बच्चा यसरी गयो। अन्त ए तिमीले के देख्यौ भन्नुभयो। अनि त्यहाँ गाउँको पहिला पनि 10-12 दिन अगाडिदेखि नै त्यस्तो दृश्य देखिरहेको छौँ हामीले भनेर अरूपट्टका मान्छेले धेरैले भन्नुभयो।
ए गाउँकोले नि देख्नुभयो रहेछ।
अरूपट्टकोले धेरैजनाले देख्नुभयो रहेछ कि 10-15 दिन अगाडिदेखि नै त्यो दृश्य देखियो भन्ने भयो।
त्यहाँनिर हामीले धेरैजनाले यस्तो यस्तो देखिन्थ्यो। त्यहाँनिर घरिघरि यस्ता के हो त्यो अब होइन, कसैले भन्छन् मुर्कट्टा भन्छन्, भूत भन्छन्, अब किचिकिन्नी पनि भन्छन् होइन, त्यस्तो निस्कन्छ। त्यहाँनिर अलिकति छेड पनि छ, संजोगले तपाईँहरू पनि पर्नुभयो। हमेसै त्यो निस्कँदैन, तर कहिलेकाहीँ संजोगवश देखिन्छ। रात चाहिँ निकै कति बजिसकेको थियो होला, त्यस्तै 11 11:45 जति भएको थियो होला हामी हिँडेर जाँदाखेरि।
11:30 बज्यो नि, 11:30 11:45 जति भयो त्यो।
त्यहाँ पुग्दाखेरि म्याडम चाहिँ बिरामी भएको कारणले गर्दाखेरि त्यति छिट्टो हिँड्न सक्ने अवस्था थिएन क्या।
ए है। ए अनि भनेपछि यो जीवनमा म्याडमको पनि सरको पनि यो पहिलो अनुभव हो,
अविस्मरणीय क्षण जस्तै भयो कि पहिलो अनुभव भयो।
पहिलो अनुभव हो। त्योभन्दा अगाडि म्याडमले कहिले भेट्नुभएको छ?
अह यस्तो केही देखेको छैन, त्यस्तो छैन।
के तर्साउन दिएको त्यस्तो अनुभव केही छ?
त्यतिखेर त्यो देखियो।
हजुर
अब पहिला पहिला हामी सानो सानो हुँदाखेरि त्यो माइतमा के हाम्रो यस्तो पहिलाको टाँडे घर भन्ने हुन्थ्यो नि त, त्यो टाँडे घरमा हामी सुत्ने, यतापट्टि किचन घर थियो, खाना बनाउने यताउति गर्ने।
हजुर हजुर हजुर
त्यहाँ सुत्दाखेरि अनि राँके भूत आयो भन्ने आमाहरूले भन्दाखेरि हामीले हेर्दाखेरि त्यो राँको मात्र देखिन्थ्यो, अरू दृश्य केही पनि देखिन्थेन के।
हजुर हजुर हजुर
अनि के हो त्यो भन्दा राँके भूत हो भन्ने त्योसम्म मैले देखेको थिएँ।
हजुर
तर त्यो अनौठो चिज त मैले देखेकै थिएन कि, पहिलोचोटि देखेको त्यो देखेकै हो त्यो।
ए हजुर हजुर
हामी अब सानसानोमा अब त्यतिखेर अब राँके भूतै भनेपछि हामीले त्यही अनुसार हेरियो देखियो पनि, तर अरू कुनै दृश्य देखिएन, पुरा ज्वाला मात्रै देखियो के, त्यस्तोसम्म देखियो सर।
हजुर हजुर
तर त्यो अचम्मको डल्लो हिँड्दाखेरि बच्चा जस्तै भन्टङ भन्टङ जस्तो बच्चा हिँड्छ नि सेम त्यही हो कि हिँडाइ, तर त्यो के हो भने कसैले पनि पत्ता लगाउनु सक्दैन।
ए बिस्तारै बिस्तारै यिनीहरूको जोडले भागेको पनि होइन है?
भागेको नि होइन, बिस्तारै मजाले आफ्नै त्यही बच्चाकै तालमा के, जस्तो बच्चा 2 वर्षको बच्चाहरू यसरी हिँड्छ नि त्यही तरिकाले हिँड्यो
जोडले भागेको पनि होइन,
ए अनि अग्लो चाहिँ 1 फुट, 1 फुट
क्या। होइन सर, अग्लो पनि होइन, 1 फुट 1 फुट पनि हाराहारीमा त्यस्तोमा थियो,
1 फुटको हाराहारीमा त्यस्तै थियो, सके 1 फुटभन्दा त्यो बढी
त्यस्तै थियो है, एकदमै सानो।
एकदम सानो
थिएन।
ए अनि शरीर पनि लगभग बच्चाको जस्तै
बच्चाको चाहिँ,
बच्चाको आकारकै
आकारकै।
तर ठुलो पनि होइन कि सानो के, चट्ट सानो
सानो एउटा खेलौना हुन्छ नि, ठ्याक्कै सेम त्यो खेलौना जस्तै,
हजुर। ए त्यो खेलाउन बच्चा। ए अनि सर
गुडिया जस्तो।
यत्रो यत्रो होइन, यति यति अल्को त्यो तरिकाले देखियो।
हजुर टाउको छैन।
टाउको त मैले पनि देखिनँ,
टाउको छैन, टाउको पनि छैन, खुट्टा पनि छैन, तर त्यो जामाले
तर खुट्टा जामाले ढाकेको जस्तो थियो क्या।
ए जामाले ढाकेको।
ढाके जस्तो के, जामै लाएर हिँडे जस्तै के सेम।
हजुर हात चाहिँ छ।
अनि हात पनि देखिएन क्या सर, त्यो शरीर ठ्याक्क तल खुट्टा पनि देखेन, माथि टाउको पनि देखेन, सिर्लिकै के।
ए सरले हात देख्नुभयो भने?
होइन, त्यस्तो हात खुट्टाको मैले यादै गरिनँ। जामा लगाएको मान्छे बच्ची जस्तो छ, खुर्र हिँडिराखेको त्यस्तो गरेँ। म अरूभन्दा पनि योसँग के छ कसो छ भन्दा पनि त्यसको पछि पछि जानतिर मात्रै मेरो ध्यान केन्द्रित भयो कि
ए
उहाँ त के हो भनेर पछि जान लाग्नु भएको थियो, मलाई फेरि डर लाग्यो कि।
यो के चिज हो, यस्तो के हो, यो के जनावर हो कि के हामीलाई डराउनु दिने हो कि भन्ने लाग्यो कि
अनि
जस्तै गाउँमा नर्मल देखिने दुम्सी लगायतको जनावर भए त
मलाई।
होइन होइन
चिनिहालिन्थ्यो होइन?
होइन होइन, त्यो दुम्सी त होइन,
त्यस्तो होइन सर, त्यो देखिसकेको
त्यस्तो चिनिहाल्थ्यो।
दुम्सी त मैले चिनिहाल्छु नि। म त अब सिकारी मान्छे, रातभरि जङ्गलमा सिकार गरेर पनि हिँड्ने मान्छे।
सिकारी मान्छे पनि सिकार गर्दा कुनै अनुभव छ कि छैन सर, कुनै अनौठो?
सिकार गर्दाखेरि त यस्तो हुन्छ, कतिपयले अब डराउन दिने आदि इत्यादि भन्ने, अब त्यस्तो सुँगुरको बच्चा जस्तो कराउने आदि इत्यादि गरेको त म धेरैचोटि परेछु होइन। तर पनि त कुनै जनावरहरू होला भन्ने नै लाग्थ्यो मलाई। खासै त्यसरी जतिखेर त्यो सामने देखा पर्यो नि त्यसरी के अरे आवाज दिए पनि आम्ने सामने त्यस्तो भएको थिएन।
हजुर। तपाईँको जीवनको पहिलो घटना र अन्तिम पनि हो कि पछि पर्नुभयो?
हजुर, अन्तिम पनि हो। होइन होइन, पछि त त्यस्तो भएको छैन,
अहिलेसम्म देखेको छैन सर, त्यस्तो देखेकै छैन।
ए पछि पर्नुभएको छैन, कुनै अनुभव छैन।
पछि भएको छैन त्यस्तो।
ए हुन्छ सर, तपाईँको जस जीवनमा तपाईँहरू दुवैजनाले सँगसँगै भोग्नुभएको यो एउटा डरलाग्दो अनौठो रहस्यमय घटना छ, जसलाई हामीले अब भनौँ न तर्साउन दिएको घटना।
हजुर
अहिले पनि के होला त्यो भन्ने मलाई कौतूहलता लागिरहेको छ कि।
ए हो, कौतूहल त लाग्छ।
साथीहरूलाई भन्ने हो भने त साथीहरूले त अब त्यो त अलिकति तपाईँको दृष्टिभ्रमै भयो भन्ने खालको कुरा नि गर्नुहुन्छ। तर मेरो दृष्टिभ्रम भएको भए म्याडमको त पनि त एकैचोटि दुवैको दृष्टिभ्रम त नहुनु पर्ने।
हो।
अनि फेरि हामी प्रायः तपाईँ सिकारी भनेपछि सधैँ हिँडिराख्नुहुन्छ, अरू बेलामा नि त दृष्टिभ्रम हुनुपर्ने हुँदैन नि त होइन?
एक्लै पनि होइनौँ हामी दुइटै। हजुर अरू बेलामा पनि
हो, त्यसै कारणले यो घटना चाहिँ एउटा तर्साउन दिएको डरलाग्दो घटनाको रूपमा नै हामीले अविस्मरणीय घटनाको रूपमा तपाईँको जीवनमा रहेको छ। अनि यो घटना चाहिँ सुभाष सर मार्फत जानकारी पाइयो र तपाईँसँग आज लिन पाइयो यसरी होइन, वार्तालाप गर्न पाइयो प्रत्यक्ष र प्रत्यक्ष।
सुभाष पनि त्यस्तोमा पऱ्यो होला होइन। त्यो साइडमा वरपर त्यो भन्दा लगभग 100 मिटर माथि 100 मिटर तल त्यस्तो देखा परिरहेको छ भन्ने खालको कुरो गाउँतिरको मान्छेहरूमा सुनिन्छ।
हजुर हो, सुभाष तपाईँले चाहिँ तलपट्टि देख्नुभएछ, त्यो गाउँभन्दा तल।
चुनप्रसादजीको घरमा त्यहाँ आरुपाटामा चुनप्रसादजीको घरनेरमा 3 घर 4 घर 5 घर मात्रै हो, त्यहाँ 5वटा घर मात्रै हो, लस्करै छ।
हो, त्यो हजुर घरभन्दा तल भेट्नुभएछ तपाईँले।
ठ्याक्कै त पुच्छारको घर चुनप्रसादजीको त्यो घरभन्दा ओह्रालो जाने ठाउँमै मैले देखेँ।
ठ्याक्कै ओह्रालोमा
ए
सुभाषजीले चाहिँ त्यो गाउँ घरहरूभन्दा अलिकति माथि देख्नुभयो भन्ने।
माथि, उहाँले माथि देख्नुभयो रहेछ, तर त्यो ठाउँ एउटै ठाउँ हो होइन?
ठाउँ एरिया एउटै।
एरिया एउटै हो।
हो, एउटै एरियामा। अनि यो चाहिँ जुन घटना चाहिँ तपाईँ मार्फत, तपाईँहरू दुईजना मार्फत हामीले सुन्न पाइयो र अहिले लाखौँ दर्शकले हाम्रो टिकटक अकाउन्टबाट र युट्युबमा रोचक मल्टिमिडिया भन्ने च्यानल मार्फत अहिले हेरिराख्नु भएको छ होइन? उहाँहरू सबैको तर्फबाट हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँको जुन यो मिठो अनुभवको लागि, र हाम्रो तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ सर।
हजुर, हाम्रो पनि धन्यवाद सबैलाई।
हजुर, र तपाईँसँग बिदा माग्न पनि चाहन्छौँ तपाईँ दुवैजनासँग। नमस्ते।
हस्, नमस्ते।
तपाईँले आफ्नो यस्तो जुन घटनाहरू छ, रमाइलो अनि रोचक अनि डरलाग्दो अनि रहस्यमय र अनौठो घटनाहरू छ, हामी मार्फत हाम्रा सम्पूर्ण दर्शकहरू, लाखौँ दर्शक जो देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूमा आज सेयर गर्नुभयो, साझा गर्नुभयो, यसको लागि हामी तपाईँप्रति धेरै नै आभारी छौँ र सम्पूर्ण हाम्रो दर्शकहरूको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो तर्फबाट पनि धन्यवाद स्वीकार्नुहोला।
घटनाहरू त मेरा यिनै घटनाहरू मैले तपाईँहरूसित दर्शाउन सकेँ। सम्पूर्ण दर्शकहरूप्रति पनि म मेरो र मेरो परिवारको तर्फ र रोचक मल्टिमिडियाको तर्फबाट पनि म धेरै धेरै आभारी छु। सम्पूर्ण दर्शकहरूप्रति पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु, नमन टक्र्याउन चाहन्छु। म सम्पूर्णलाई यस्ता घटनाहरू मैले आफैले देखेर भोगेका घटनाहरूलाई म आज यो तपाईँहरूप्रति सम्प्रेषण गर्न पुगेको छु र सम्पूर्णले यस्ता घटनाहरू भएदेखि यस मिडियातर्फ आइदिन पनि म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद, नमस्ते।